दर्शकवृन्द नमस्कार। आज सरकारले सामाजिक सञ्जाल बन्द गरेको छ, यसको विरोध चारैतर्फ भइरहेको छ। आज हामी यसै विषयलाई केन्द्रित रहेर बुलन्द सञ्चारका सञ्चारकर्मी आज हामीसँग हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार।
हजुर धन्यवाद। हजुर,
सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णय आज गरिसकेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
यसलाई गम्भीर भएर हेर्नुपर्ने अहिलेको आवश्यकता छ। मूलत भन्ने हो भने संसारभरिका तानाशाह शासकहरूको इतिहास केलाएर हेर्ने हो भने शासकहरू आफ्नो सत्ता र शक्ति जोगाइराख्न अनेकन हत्कण्डाहरू अपनाउँछन्, होइन? त्यो शासनका त्यस्ता श्रृङ्खलाहरू, क्रूरताका त्यस्ता श्रृङ्खलाहरू क्रमशः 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 उनीहरू एक पछाडि अर्को गर्दै जनतामाझ लाद्दै थोपर्दै थोपर्दै जान्छन्, होइन? यो के हो भने क्रूर शासकको उदाहरण हो। हामीले सेकेन्ड वर्ल्ड वारमा हेऱ्यौँ भने त्यो चाहे हिटलरको इतिहास किन नहोस्, चाहे त्यो मुसोलिनीको इतिहास किन नहोस्, संसारमा थुप्रै क्रूर शासकहरू जन्मेका छन् र तिनीहरूको अन्त्य पनि अत्यन्तै विभत्स ढङ्गबाट अन्त्य भएको इतिहास छ, होइन? अहिले हेर्ने हो भने 21st सेन्चुरीमा डेमोक्रेटिक कन्ट्रीमा र आजको यो ग्लोबल सोसाइटीमा टेक्नोलोजी र टेक्नोलोजीसँग जोडिएको त्यो पनि सामाजिक सञ्जाल, जसले विश्वलाई नै साँगुरो बनाएको छ। अमेरिकाबाट अहिले भर्खर हामीले कल गरेर कुराकानी गर्न सक्छौँ, एकले अर्कासँग कुराकानी भलाकुसारी गर्न सक्छौँ, माया साटासाट गर्न सक्छौँ। यो टेक्नोलोजीले दिएको कुरा हो। तर त्यसबाट विमुख भएर देशलाई एउटा अन्धकार युगतर्फ फर्काउन पर्छ भनेर सरकारले भनिरहेको अवस्थाको बिचमा अहिले हामी छौँ। 26वटा सामाजिक सञ्जाल दर्ता गर्न आएनन्, यिनीहरूलाई हामीले बन्द गर्नुपर्छ भनेर सरकारले अहिले भनिरहेको अवस्था छ।
त्यो जुन सरकारले अहिले भनिरहेको छ नि, जो 26वटा सामाजिक सञ्जाल यतिखेर बन्द गर्ने निर्णय त गरिसकेको छ र जस्तै दूरसञ्चारमा पनि उहाँहरूले चिठी पठाइसक्नु भएको छ।
हजुर, होइन, त्यो त फर्मालिटीको कुरा भयो, होइन?
हजुर,
तर मूलत यो सरकारको आशय के हो भने, मूलत यो सरकारको स्वार्थ के हो भने सामाजिक सञ्जालमा हाम्रा काण्डहरू बाहिर आए, हाम्रा काण्डहरू उदाङ्ग भए, हामी निकममा भएको, हामी भ्रष्ट भएको, हामी पतित भएको, हामी लम्पट भएको, देश र जनताप्रति गैर जिम्मेवार भएको, हामी राष्ट्रद्रोही भएको कुरा बाहिर आयो भन्ने थाहा भइसके पछाडि, जनताले थाहा पाए भन्ने भइसके पछाडि अब यथास्थितिमा हामी यो शासन सत्तामा रहिरहन सक्दैनौँ। जनताले हामीलाई खेद्छन्, जनताले हामीलाई लखेड्छन्, जनताले हामीलाई मूलत 84सम्म पनि कुर्छन् या कुर्दैनन्, 84सम्म कुर्यो भने त हामीलाई बढार्छन् भन्ने यिनीहरूलाई आत्मबोध भइसके पछाडि यिनीहरूले छर्लङ्ग आफू हार्दै गएको, आफ्नो राजनीतिक अस्तित्व खरानी बन्दै गएको अगाडि देखिसके पछाडि अब के गर्ने त भन्दाखेरिमा यसका प्लेटफर्महरू के के हुन् त भन्दा एउटा फेसबुक हो, एउटा युट्युब हो, मुख्यतया दुईटा हो। अब यी दुईटालाई बन्द गरिसके पछाडि अर्को ट्विटर पनि हुन्छ। ट्विटमा धेरै आदर्श, राजनीतिक विचारहरू, सामाजिक चाहिँ सेवाका कुराहरू, विभिन्न कुराहरू बहस हुने गर्छ ट्विटरमा पनि, होइन? यी सबै कुराहरू बन्द गरिसके पछाडि हामी यो शासन सत्तामा रहिरहन सक्छौँ। हामी फेरि यो जनतालाई ढुङ्गे युगतिर लिएर गएर हामी नै ठिक हो, कङ्ग्रेस एमाले नै ठिक हो भन्ने खालको वातावरण बनाउन सकिरहेको छौँ भनिसके पछाडि यो सरकारले त्यो हत्कण्डा अपनाएको छ। यसले मूलत ब्याकफायर गर्नेवाला छ, केपी ओलीलाई ब्याकफायर गर्नेवाला छ। किनभने यो सोसल मिडियाको यो जमाना हेर्नुहोस् है, सरकार डरायो, निश्चय पनि डरायो सरकार।
भनेपछि यो सामाजिक सञ्जालसँग सरकार डराएको हो यतिखेर? सरकार डराएको जस्तो लाग्छ तपाईँलाई?
सरकारले उदाहरण त के दिइरहेको छ भन्दा दर्ता गर्न आएनन् भनिरहेको छ, होइन?
तर आउनु पर्ने होइन र फेसबुक?
तर त्यसको वैज्ञानिक कारण हेर्ने हो भने, के देखिन्छ भने दर्ता के को लागि गर्ने? नेपालमा मेटाको र नेपालमा युट्युबको त्यत्रो ठुलो बिजनेस नै छँदै छैन। उनीहरूले ठुलो बिजनेस भएको भए नेपालमा दर्ता गर्न आउन सक्थे, तर ठुलो बिजनेस नभइसके पछाडि केही करोडको सङ्ख्यामा जनसङ्ख्या भएको, पपुलेसन भएको यो सानो देशमा उनीहरूले संसारभरि नेपाल जस्ता देशहरू थुप्रै छन्, उनीहरूले दर्ता गरेका छैनन्। त्यही इग्नोरेन्स, उनीहरूले गरेको इग्नोरेन्स मध्येको एउटा देश नेपाल पनि पर्ने गर्छ। नेपालको वर्ल्ड ट्रेडमा खर्बौँ खर्बको व्यापार भएको भए उनीहरू दर्ता गर्न आउँथे।
तर हामीसँग त्यो पुँजी छैन, हामी गरिब छौँ। हामीलाई गरिब कसले बनाइरहेको छ भन्दा हामीलाई नेताहरूले गरिब बनाइरहेका छन्। हामीलाई गरिब कसले बनायो भन्दा केपी ओलीले बनाए, प्रचण्डले बनाए, शेरबहादुरले बनाए। हामीलाई फेरि अन्धकार युगतर्फ गरिब त बनाए बनाए, हेर्नुहोस् यो देशलाई बर्बाद त बनाए बनाए, आज एसियाका सबैभन्दा गरिब राष्ट्रको सूचीमा हाम्रो पर्छ प्रति व्यक्ति आएका हिसाबले हेर्नुभयो भने पनि, हरेक हिसाबले हेर्नुभयो भने पनि। तर अब गरिब मात्रै बनाएर हुँदैन, अब यिनीहरूलाई अन्धकार युगमा पनि फर्काउन पर्छ भनेर अहिले ढुङ्गे युगमा फर्काउँदैछ सरकार।
भनेपछि के सरकारले अब फेरि ढुङ्गेमा फर्काउँदैछ?
त हामी सानो सानो हुँदा हामीले एउटा समाचार सुन्ने गर्थ्यौँ, यो रेडियो नेपाल हो, अब कमल ओलीबाट समाचार सुन्नुहोस् भन्ने समाचार सुन्थ्यौँ, कमल ओली दिदीले पढ्नुहुन्थ्यो। अब सम्भवतः केपी ओली चाहन्छन् यो रेडियो नेपाल हो, कमल ओलीबाट समाचार सुन्नुहोस् भनेको फेरि सुन्न चाहन्छन्, जनतालाई त्यही सुनाउन चाहन्छन् र मक्ख पर्न चाहन्छन् अनि मुछमा ताउ दिएर, जुङ्गामा ताउ दिएर भन्न चाहन्छन् मेरो सत्ता अब टिक्छ है, म अझै रहिरहन सक्छु यो सत्तामा, जनतालाई दास बनाइरहन सक्छु, जनतालाई चाहिँ ढुङ्गे युगमा बाँच्न विवश बनाइरहन सक्छु, म त शासक हो, म त कुर शासक हो, सोसल मिडियाका प्लेटफर्महरूदेखि लिएर म दुनियाँ बन्द गरिदिन सक्छु, विश्वको ग्लोबल नेटवर्कसँग म नेपाललाई काट्न सक्छु, म नेपाललाई उत्तर कोरिया बनाउन सक्छु, उत्तर कोरियाको शासक किम जोङ उन बन्न सक्छु म भन्ने त्यो सपना कसले देखिरहेका छन् भन्दा केपी ओलीले देखिरहेका छन्।
भनेपछि
तर त्यसमा पनि सबैभन्दा दुर्भाग्यको कुरो, त्यसमा पनि सबैभन्दा ठुलो विडम्बनाको कुरा के छ भने अहिले यसलाई साथ दिने काम कसले गरिरहेको छ भन्दा गगन थापा र विश्वप्रकाश जस्ता पात्रहरूले गरिरहेका छन्।
तर हिजो गगन थापाले हिजो भन्नुभएको थियो नि एउटा, तपाईँले त्यो राम्रोसँग सुन्नु होला त्यो कुरालाई, जस्तै चौबारको डाँडामा बसेर 2-3 लाख मजाले कमाउन सकिन्छ सामाजिक सञ्जालबाट भनेर उहाँले भनिराख्नु भएको थियो त्यतिखेर।
गगन
अहिले उहाँ नै एकदम मौन बस्नु भएको छ,
हो, यस्तो छ,
उहाँले के साथ दिइराख्नु भएको छ बन्द गर्नलाई अहिले?
चोबारको डाँडोमा बसेर 2-3 लाख त्यसले मात्रै कमाउन सक्छ आजको दिनमा। जो गगन थापाको आसपासमा छन् उसका झोले कार्यकर्ताहरूले एनजिओ आइएनजिओको फन्ड लिएर देशका विरुद्धमा काम गर्ने गद्दारहरूले कमाउन सक्छन्, होइन?
काङ्ग्रेसमा पनि झोले हुन्छ र भने।
त्यो त्यस्ता थुप्रै पात्रहरू छन्। अब तपाईँले हेर्नुहुन्छ भने विश्वप्रकाश शर्माले एना भन्ने कार्यक्रम चलाउनुहुन्थ्यो, होइन? विभिन्न फन्डेड इन्टरनेसनल फन्डको बलमा उहाँले चलाउनु गर्नुहुन्थ्यो, करोडौँ पैसा छ त्योभित्र, बुझ्नु? यो यत्तिकै चलाएको होइन विश्वप्रकाशले। विश्वप्रकाशले समाजलाई सुसूचित गरेर त्यो कार्यक्रम चलाएको होइन। यो कुरा चाहिँ स्पष्ट हुनु जरुरी छ। समाजलाई म कन्ट्रिब्युसन दिन्छु भनेर चलाएको होइन। यो त सांसद भइसकेको व्यक्ति, नेपाली कङ्ग्रेसको महामन्त्री भइसकेको व्यक्ति फेसबुक र युट्युबमा आएर टेलिभिजनमा गएर चाहिँ कार्यक्रम प्रस्तुता किन बनिरहेको छ भन्दा मिसनसहित बनिरहेको छ, होइन?
अहिले उहाँहरू सरकारमा हुनुहुन्छ, फेरि तपाईँ यसो भनिराख्नु भएको छ फेरि
अनि मिसनसहित बनिरहेको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ म विश्वप्रकाश र गगनलाई पनि विनम्रतापूर्वक के आग्रह गर्न चाहन्छु भने केपी ओली र पृथ्वी सुब्बा गुरुङ नेपालको राजनीतिबाट बढारिँदै गर्दा तपाईँहरू पनि बढारिँदै हुनुहुन्छ। तपाईँहरूलाई पनि जनताले राम्रोसँग नजिकबाट निहालेर हेरिरहनु भएको छ, किनकि सत्ता साझेदार नेपाली कङ्ग्रेसका महामन्त्रीहरू आज सोसल मिडिया प्लेटफर्म यो देशमा बन्द हुँदा के हेरेर बसिरहेका छन्? जनताले प्रश्न गरिरहेका छन्, अवश्य पनि प्रश्न गरिरहेका छन्। त्यो कारणले गर्दा 2084 सालको निर्वाचनमा नेकपा एमाले बढारिँदैछ, काङ्ग्रेस बढारिँदैछ र काङ्ग्रेसभित्र पनि केही पात्रहरू त अझ निमित्यान्न हुने गरी बढारिँदैछन्। स्मरण गर्नुहोला, स्मरण गर्नुहोला, यो मजाक होइन, यो कुनै भाव आवेशमा भनेको कुरा होइन, होइन?
यस्तो होला र?
भाव आवेशमा भनेको कुरा होइन, यो क्रोधले भनेको होइन, कुनै आर्व पुरा या रिसले भनेको होइन कि गगन थापा यथास्थितिमा फेसबुकको अहिले सरकारले गरेको फेसबुकदेखि लिएर 26वटा सामाजिक सञ्जाल बन्द गर्ने जुन निर्णय गरेको छ, यसका विरुद्धमा गगन थापा र विश्वप्रकाशहरू उभिएनन् भने विश्वप्रकाश र गगन थापा भन्ने पात्रहरू नेपाली कङ्ग्रेस भन्ने पार्टी, नेपाली कङ्ग्रेस भन्ने नेपालको लार्जेस्ट डेमोक्रेटिक पार्टी र नेपालको लार्जेस्ट पार्टी संसदमा कन्ट्रिब्युसन गर्ने पार्टीको महामन्त्री थिए इतिहासमा, तर उनीहरूले नेपाललाई अन्धकार युगतर्फ फर्काउँदै गरेका एकजना कुर तानाशाही शासक केपी ओलीका विरुद्धमा डटेर लाग्न सकेनन्। उनीहरू त स्वार्थमा डुबे, बिचौलियाहरूको फेरोमा फन्कोमा डुबे, त्यस पछाडि देश बर्बादीको दिशातर्फ गयो। केपी ओली र केपी ओलीको मतीमा लाग्दा ती दुईजना युवा पात्रहरूको राजनीतिक भविष्य पनि सकियो। उनीहरूले इतिहासमा कहिल्यै पनि चुनाव जितेनन्, कलङ्कको टीका लगाए। उनीहरू लोकतन्त्रका लागि लडेका छौँ भन्थे। अन्ततः वाक स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता र ग्लोबल दुनियाँसँग जोड्ने टेक्नोलोजीका विरुद्धमा सरकार लाग्दा उनीहरूले मुखमा दही जमाएर बसेको कारणले गर्दा विश्वप्रकाश पनि इतिहासको पानामा सीमित हुँदैछन्। अब गगन थापाहरू पनि इतिहासको पानामा सीमित हुँदैछन्। त्यो कारणले गर्दा म आग्रह गर्न चाहन्छु, म शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापतिलाई पनि आग्रह गर्न चाहन्छु, भरे शेरबहादुर देउवाले सामाजिक सञ्जाल चलाउनु हुन्न होला, सोसल फेसबुक चलाउनु हुन्न होला, तर शेरबहादुर देउवा फेसबुकको एगेन्स्टमा हुन हुन्न, तर शेरबहादुर देउवालाई त मतलब छैन नि त, शेरबहादुर देउवालाई खास प्रभाव पनि छैन।
जुन तपाईँले बताए जस्तै सर मैले तपाईँलाई अलिकति रोकेँ, ठ्याक्क तपाईँले भन्नुभयो नि जस्तै एमाले र काङ्ग्रेस अब रहँदैन, उहाँले सामाजिक सञ्जाल चलाउनुहुन्न।
तर आज प्रभाव हुनुपर्ने पात्र त गगन र विश्व होइन। म नेपाली जनतालाई आग्रह गर्न चाहन्छु, गगन थापा र विश्वप्रकाश यथास्थितिमा यो सोसल मिडियाको बन्दको पक्षमा उभियो भने देशैभरिबाट यिनीहरूलाई लखेटेर देखाउनुपर्छ। नेपाली जनताले, तपाईँ हामीले लखेटेर देखाउनुपर्छ, देशैभरिबाट यिनीहरूलाई हराएर देखाउनुपर्छ। किनकि यिनीहरू डेमोक्रेसीको विरुद्धमा
सर एउटा सर म अलिकति रोकेँ सर।
यो देशमा आत्मनिर्भर बनिरहेका, स्वरोजगार बनिरहेका कैयन व्यवसायहरू छन् यही सेक्टरमा, सोसल मिडियाको सेक्टरमा व्यवसाय गर्नेहरू, तिनीहरूको विरुद्धमा यिनीहरू उभिएका छन्। त्यो कारणले गर्दा यिनीहरू देशको अहितको पक्षमा उभिएका छन्, देशको विरुद्ध हितको विरुद्धमा उभिएका छन्। त्यो कारणले गर्दा विश्वप्रकाश र गगनलाई देशैभरि हराएर देखाउनुपर्छ। म जनतालाई आग्रह गर्न चाहन्छु, अपिल गर्न चाहन्छु।
सर तपाईँले ठ्याक्कै यसो भनिराख्दाखेरि जस्तै भनिराख्नु भएको छ नि हजुरले, जस्तै एमाले र काङ्ग्रेस 84मा बढारिन्छन्, एउटा सामाजिक सञ्जाल बन्द गरेको आधारमा यति ठुलो लार्जेस्ट पार्टी बन्द हुन्छ भने सकिन्छ?
निश्चय बढारिन्छ यो त। सुन्नु न, कुनै समय जर्मनको इतिहास हेर्ने हो भने नाजी नाजी मात्रै थियो क्या, यता हेऱ्यो नाजी, उता हेऱ्यो नाजी, नाजीले बहुमत ल्याएर त्यहाँ सरकार बनाएको थियो।
कस्तो कुरा गर्नुभएको छ तपाईँले यो?
तर पछाडि के भयो भने सरकार बनिसके पछाडि त्यो यति निरङ्कुश बन्दै गयो, त्यसले यत्रो आतङ्क थप्दै गयो जनतामा। त्यहाँको यहुदी सोसाइटीलाई ग्यास च्याम्बरमा हालेर मारेका कुराहरू किन नहोस्, होइन, त्यसपछि जेलमा भोगभोगै मारेका कुराहरू किन नहोस्, यस्तो आतङ्की सरकार बन्यो त्यहाँको सरकार। त्यस पछाडि उसले चाहिँ म विश्व विजय गर्छु भनेर बाहिर निस्किँदाखेरिमा चाहिँ कसरी दुनियाँले हिटलर भन्ने क्रूर शासकलाई दबाइदिए, कसरी अन्त्य भयो, आफैले सुसाइड गरेर पेस्तोल चाहिँ रिभल्भरले आफ्नै टाउको छेडेर चाहिँ उसले सुसाइड गर्नुपर्ने अवस्था निम्त्यो। त्यो अवस्था नेपालमा ननिम्तेला भन्न सकिँदैन, किनकि शासकहरूसँग जनता क्रूर भएका छन्, जनता चुर भएका छन्, जनता आत्तिएका छन्।
भने यो सामाजिक सञ्जालको यो विरोधमा भोलि
यिनीहरूलाई पन्छाउने दिन मात्रै कहिले होला भनेर जनताले कुरिरहेको अवस्था छ। त्यो कारणले गर्दा अब एमाले भन्ने पार्टी त मूलत बढारी नै पर्छ। हेर्नुहोस्, यो देशको सबैभन्दा यो देशको बाधक नै एमाले हो, होइन?
हजुर
एमाले पार्टी नभएको हुन्थ्यो भने आज यो देश धेरै अगाडि बढिसकेको हुन्थ्यो। र कङ्ग्रेसमा पनि विश्वप्रकाश र गगन जस्ता चाहिँ आफूलाई चाहिँ तानाशाहलाई साथ दिएर आफ्नो स्वार्थका निम्ति चाहिँ नेपाली जनताको हक र अधिकारमाथि चाहिँ बुट बजार्ने यिनीहरू लात्ती हान्ने पात्रहरूलाई चाहिँ जनताले चिन्न आवश्यक छ। यिनीहरूलाई देशैभरिबाट, यिनीहरू काठमाडौँ उपत्यकामा त अब गगनले पनि त्यति सम्भावना छैन। काठमाडौँ क्षेत्र नम्बर 4 मा त अब गगनको जमाना जफत हुने अवस्था छ, होइन? तर काठमाडौँ छोडेर बाहिर गयो भने पनि गगन थापा भनेको पात्र यस्तो हो। गगन थापा भन्ने पात्र चाहिँ लाखौँ लाखको रोजगार खोसिँदै गर्दा, लाखौँ लाखको रोजीरोटी खोसिँदै गर्दा, लाखौँ लाखको परिवारको रोजीरोटी खोसिँदै गर्दा पनि मुखमा दही जमाएर बस्ने पात्र हुन्। ग्लोबल्ली नेपाललाई जोड्ने प्लेटफर्महरू नेपालमा बन्द गरेर नेपाललाई अन्धकार युगतर्फ फर्काउँदा पनि यिनीहरू नबोलिकन बस्ने पात्र हुन् भनेर नेपाली जनतालाई तपाईँ हामीले चिनाउन आवश्यक छ। अवश्य पनि त्यो चिनाएर छाड्छौँ। भरे टिकटक त बन्द भएको छैन नि त, यिनीहरूले टिकटक पनि बन्द गर्छन्, हेर्दै जानु होला। यो त बहाना हो,
भने सामाजिक सञ्जाल
दर्ता नगर्ने भन्ने त बहाना हो। गणेशजी हेर्नुहोस्,
हजुर यो सामाजिक सञ्जालदेखि यत्रो डराउनुको कारण तपाईँले अहिले बताइसक्नुभयो, सरकारको नाङ्गो नाच जनताले देखे, त्यति मात्रै छ।
देखेँ निश्चय पनि, निश्चय पनि, निश्चय पनि
जस्तै तपाईँले भन्नुभयो नि जस्तै गगन थापा अब भोलि आन्दोलनमा आउलान्, जस्तै यो बन्द गर्नु हुँदैन,
आउँदैनन्। उनले अहिलेसम्म बोलेको देख्नु भएको छ? बोले पनि बहानाबाजीको स्वर मात्रै हुने हुन्छ, बहानाबाजीको मात्रै स्वर हुन्छ, होइन?
उहाँ त अहिले केपी ओलीको लम्पसार पर्नु भएको छ उहाँ त।
त्यो कारणले गर्दाखेरिमा चाहिँ यिनीहरूलाई नेपाली जनताले चिनेका छन्। नेपाल अलिकति अगाडि बढ्न सक्छ कि नेपाल अलिकता माथि जान सक्छ कि भन्ने थियो।
जस्तै तपाईँले भन्नुभयो भोलि के हुन्छ त, जस्तै यो सामाजिक सञ्जाल भोलिबाट सायद लाग्छ मलाई भोलिबाट पुरै निबिटान्डो बन्दै हुन्छ, त्यसपछि विरोधमा मान्छे सडकमा आउलान्?
होइन, विरोध सडकको हुनसक्छ, घरमा बसेर मौन हुनसक्छ, विरोध जुनसुकै तवरबाट हुनसक्छ, जुनसुकै तवरबाट।
जस्तै घरमा बसेर त तपाईँले कसरी गर्नुहुन्छ अब, जस्तै सामाजिक सञ्जालै छैन हामीसँग।
सुन्नुहोस्, यसले एउटा भयावह के रूप लिनेवाला छ भने मान्छेहरू सरकारसँग आज रिसाएका होइनन् के, मान्छेहरू धेरै पहिलादेखि सरकारसँग रिसाउँदै आएका छन् होइन।
हजुर।
उनीहरूले आफ्नो आवेश, आफ्नो रिस केमा पोखिरहेका छन् भन्दा सरकार भ्रष्ट भयो, सरकारमा भएका चाहिँ मन्त्रीहरू काण्डे भए, यिनीहरूले काण्ड मात्रै घटाए, यिनीहरू भ्रष्टाचारका काण्डका यिनीहरू हिमायती हुन् भनेर जनताले सामाजिक सञ्जालमा लेखेर सामाजिक सञ्जालमा आक्रोश पोखेर बसेको अवस्था थियो। चाहे त्यो फेसबुक होस्, चाहे त्यो ट्विटर होस्, चाहे त्यो युट्युबमा हो, किन नहोस्। तर अब यी प्लेटफर्महरू बन्द गरिदिइसके पछाडि जनता अब सडकमा आउँछन्। हेर्नुहोस्, त्यो हजारको सङ्ख्यामा आउन सक्छन्, त्यो लाखको सङ्ख्यामा आउँछ र त्यो लाखौँको सङ्ख्यामा, दसौँ लाख बिसौँ लाखको सङ्ख्यामा सडकमा नेपाली जनता आउन सक्छन्। र आइसके पछाडि अब यो देशमा फेसबुक, टिकटक नभएर युट्युब, ट्विटर जस्ता 26वटा सोसल मिडियाका प्लेटफर्महरू त यो देशमा ब्यान्ड हुन्छन् हुँदैनन्, त्यो भोलिको पाटो हो। तर ओली सरकारको दिनगन्ती अब आजको बाट सुरु भएको छ, किनभने यो नेपालको इतिहासमा आजको दिन कालो दिन हो। हेर्नुहोस्, डेमोक्रेसीको लागि कालो दिन हो होइन। ग्लोबली नेटवर्क त्यो कनेक्सनलाई त्यसलाई कट अफ गर्ने आजको दिन साँच्चीकै नेपालको लागि कालो दिन हो। नेपाललाई उत्तर कोरियातिर फर्काउनुपर्छ होइन। उत्तर कोरियाका जनतालाई बाहिरी दुनियाँ के छ कसो छ भन्ने केही थाहा छैन र के, त्यस्तो दुनियाँ नेपाललाई बनाउनुपर्छ भनेर सपना कसरी देखिरहेका छन् भन्दा केपी ओलीले देखिरहेका छन्। टेक्नोलोजीसँग जोडिएका, IT सेक्टरसँग जोडिएका, अहिलेको फेसबुक मेटाको बिजनेससँग जोडिएका, युट्युबको बिजनेससँग जोडिएका अहिलेको जेनेरेसनलाई हामीले कन्भिन्स गर्न सक्दैनौँ। यिनीहरूलाई दबाउनुपर्छ, यिनीहरूलाई विदेशतर्फ विस्थापित गरिदिनुपर्छ र देशमा चाहिँ हामीलाई सपोर्ट गर्ने निश्चित कार्यकर्तालाई मात्रै राख्नुपर्छ र हामी नै शासन सत्तामा रहिरहनुपर्छ भन्ने सपना केपी ओलीले जुन देखेका छन्, यो सपना आजका दिनदेखि यिनीहरूलाई पनि खतराको घन्टी बज्यो। हेर्नुहोस् गणेश, आजको दिनदेखि बज्यो।
आजबाट उहाँहरूको दिन गन्ती सुरु भयो।
अब आजको दिनदेखि बालुवाटारमा चिर निन्द्रामा म श्री 3 खड्ग शमशेर महाराज ओली हुँ भन्ने पात्र पनि अब चिर निन्द्रामा सुत्न सक्ने छैनन्, किनकि विरोधको भाषा अब सामाजिक सञ्जालमा हिजो जुन गुन्जिन्थ्यो अब त्यो सडकमा गुन्जिन सक्छ।
यो सरकार अब भनेपछि अब सडकमा निक्लिन्छन् मान्छेहरू।
2-4 हजारलाई दबाउन सक्लान्, तर लाखौँको सङ्ख्यामा केपी ओलीको सरकारका विरुद्धमा, यो एमाले काङ्ग्रेसको सरकारका विरुद्धमा मान्छेहरू सडकमा आयो भने कसले दबाउन सक्छ? हिजो हामीले बङ्गलादेशको विद्यार्थीहरूको आन्दोलन हेरेनौँ र हेऱ्यौँ त त्यो आन्दोलन।
अब यो सरकारलाई गाह्रो हुँदैछ भोलिबाट।
हिजो श्रीलङ्कामा ढलको नालीमा मन्त्री हुँ भन्नेहरूलाई गाडेर त्यहाँ चाहिँ चुटेका परिदृश्यहरू हामीले देखेनौँ, देख्यौँ त। त्यो परिदृश्य नेपालमा पनि आउन सक्छ। नेपालका पनि नेताहरूलाई नालीमा गाडेर चुट्न सक्छन् जनताले।
जस्तै
यसरी स्वेच्छाचारी भयो भने, यसरी अहङ्कारी भयो भने
तपाईँले काङ्ग्रेसमा विश्वप्रकाश र गगन थापा काम लाग्दैन भनेर अघि भनिसक्नु भएको छ।
निश्चय पनि
काङ्ग्रेसमा को छ त राम्रो नेता को छ बताइदिनुहोस् त आज।
राम्रो नेता अहिले अब यथास्थितिमा कोही राम्रो भन्न नसकिने स्थिति छ। किन भन्नुहोस् न, अब को राम्रो भनिदिने, कोही त खुलेर बोल्न सकिरहेको छैन।
सबै ओलीको उसमा लम्पसार परेका छन् अहिले काङ्ग्रेस पुरै।
त्यो भइसके पछाडि म सबै नै नेपाली जनतालाई के आग्रह गर्छु भने, जनतालाई पनि आग्रह गर्ने, जनतालाई पनि बुझाउने बेला हो यो। हामीले म जनतालाई के आग्रह गर्न चाहन्छु भने यो सरकार नितान्त आफ्नो स्वार्थका निम्ति काम गरिरहेको छ। यो सरकार देशलाई बर्बादीको अगाडि लाँदैछ। देशमा भएका स्वरोजगार बनेका उद्यमीहरूलाई, लाखौँ लाख उद्यमीहरूलाई बर्बाद बनाउने दिशातर्फ यो सरकार अगाडि बढिरहेको छ। त्यो कारणले गर्दा सोसल मिडिया प्लेटफर्मलाई प्रयोग गरेर देशमै केही गर्छु भनेर बसिरहेका युवा उद्यमीहरूलाई बर्बाद बनाउने दिशातर्फ यो सरकार अगाडि बढिरहेको छ। त्यो कारणले गर्दा जनता अब सुसूचित हुन आवश्यक छ, जनता सचेत हुन आवश्यक छ, जनताले बुझ्न आवश्यक छ कि युवा उद्यमीहरूलाई, सोसल मिडियामा आत्मनिर्भर बनेका उद्यमीहरूलाई विदेशतिर खेदेर लखेटेर यो सरकार के गर्न चाहिरहेको छ भन्दा मनलाग्दो तवरबाट लुट्न चाहिरहेको छ, मिली भगत लुट्न चाहिरहेको छ यो सरकार। जति लुटे पनि आखिर अब फेसबुकमा विरोध हुँदैन, अब युट्युबमा आएर बोलिदिने कोही हुँदैन भनिसके पछाडि अब लुट्ने त अब हाम्रो दिन आयो।
भनेपछि भोलिबाट खुलेआम
अब भोलिबाट यिनीहरूलाई मलाई थाहा छैन, अब भोलिबाट तिज त अब सकिन सकिन लाग्यो, सकियो क्या होइन, तिज सकियो, अब दसैँ पनि आउँदैछ।
सकिसक्यो।
जनताको लागि दसैँ चाहिँ आएको छैन, जनतालाई दसैँ आएको छैन हेर्नुहोस्, जनतासँग पैसा छैन, जनता निराश छन्, विदेशमा भएका पनि खाडीमा गएकाले पनि तुलनात्मक रूपमा पैसा कमाउन सकिरहेका छैनन्, युरोप अमेरिका गएका मान्छेहरूलाई उहीँ पैसा पुगिरहेको छैन होइन, उहीँको लाइफ स्टाइल अनुसार बाँच्न पुगिरहेको छैन।
जस्तो अब यो ठिक छ, अब अलिकति प्रसङ्ग अलिकति ठिक छ
भनिसकेपछि नेपाली जनता सबैभन्दा दुखी छन्, नेपाली जनता पीडित छन्, तर दसैँ आउँदा पनि पीडित छन्। तर यो सरकार भने अब यो सरकारलाई दसैँ आयो हेर्नुहोस्, आजको दिनदेखि आयो, किनभने सामाजिक सञ्जालमा विरोध नहुने, चाहिँ सोसल मिडिया प्लेटफर्ममा विरोध नहुने र मिली भगत लुट्न पाइने भए राजस्वमा सबै मिलेर लुट्न पाए, काङ्ग्रेस एमाले का नेता जति मिलेर लुट्न पाइने भए पछाडि सरकार र सरकारमा बसेका मान्छेहरूलाई, मन्त्रीहरूलाई, त्यो केपी ओलीलाई, त्यो पिएस गुरुङलाई, त्यो गगन थापालाई, त्यो विश्वप्रकाशलाई अब दसैँ आयो।
दिवस सर, अलिकति अब यो ठिक छ सर, अब हामी यस विषयमा हजुर ठिक छ सर, यो विषयमा हामी फेरि कमब्याक हुनेछौँ। अब अलिक प्रसङ्ग चेन्ज गर्दैछौँ। जस्तै अहिले नयाँ पार्टी खोल्ने लहर चलिरहेको छ।
हजुर,
केही दिन अगाडि दुर्गा प्रसाईले नयाँ पार्टी खोल्ने घोषणा पनि गर्नुभयो र हिजो मात्रै हर्क साम्पाङले पनि नयाँ पार्टी खोल्ने भनिसक्नु भएको छ। के अब 84मा के हुन्छ? अब फेरि बालेनले पनि खोल्ने चर्चा चलिरहेको छ। अब 84मा यी पुरानो भनेको सबै तपाईँले भने जस्तै बढारिन्छन्, नयाँले रचगत गर्छ, के लाग्छ तपाईँलाई?
निश्चय पनि बढारिन्छ, यिनीहरू नबढारिनुको विकल्प छैन। यिनीहरूलाई बढार्नु नबढारिए पनि यिनीहरू त बढारिँदैन के बढारिँदैन के भनेर भने पनि यिनीहरूलाई बढार्नु पर्छ। तपाईँ हामी सबै मिलेर बढार्नु पर्छ यिनीहरूलाई, किनकि यिनीहरूको आतङ्क यति चरमचोरीमा पुगिसक्यो कि अब यिनीहरूले जनतालाई जनता मान्न छोडिसक्यो, जनतालाई यिनीहरूले दास सोचिरहेका छन्। जनतालाई हामीले किने रक्सी र मासुमा किनेका यिनीहरू भोट ब्याङ्क हुन् भन्ने सोचिरहेका छन्। त्यो कारणले गर्दा यिनीहरूलाई 84मा यसरी बढार्न पर्छ। हेर्नुहोस्, त्यो सम्भवतः सबैभन्दा धेरै घर सफा गर्नेले जति झाडु लाएर बढार्छ नि, त्यो भन्दा त्यहाँ कसरी देखिँदैन नि, वरिपरि काङ्ग्रेसका एमालेका कसेरहरू नदेखिने गरिकन, फोहोर नदेखिने गरिकन, फोहोरको धुलो कण नदेखिने गरिकन यी कसेर हुन्, यिनीहरू भनेका फोहोरका डङ्गुर हुन् काङ्ग्रेस एमाले भनेका, यिनीहरूलाई त्यसरी बढार्नुपर्छ।
जस्तै तपाईँले भनिराख्नु भएको छ होइन, यो हिलो सफा गर्छु भनेर रवि लामिछाने आउनुभयो, उहाँ हिलो सफा गर्नु गएको मान्छे आफै
आजको दिनमा केपी ओली यो देशको कसेर हो, फोहोर मैला हो। आजको दिनमा पृथ्वी सुब्बा गुरुङ यो देशको फोहोर मैला हो। आजको दिनमा गगन थापा र विश्वप्रकाशहरू यो देशको फोहोर मैला हो। यिनीहरूलाई झाडु लाएर बढार्ने हो कि यिनीहरूलाई हावाले हम्केर बढार्ने हो कि कसरी बढार्ने हो? जनताले 84 अगाडि नै बढार्नुपर्छ भन्छु म त। एउटा भीषण आन्दोलन गरेर यिनीहरू सबले लखेट्नुपर्छ भन्छु म।
त्यस्तो होला र यदि ठुलो
तर त्यो सम्भव भएन भने पनि मलाई लाग्छ सम्भव हुन्छ। दुनियाँमा नभएको केही छ, जनताले चाहँदा नभएको के छ भन्नुहोस् त। श्रीलङ्कामा नेता लखेटे, राजापाक्सेहरूको त्यत्रो लामो शासन थिएन श्रीलङ्कामा, थियो त, तर जनताले त लखेटे। शेख हसिनाले दशकौँदेखि शासन गरेको बङ्गलादेशमा जनताले लखेटे, हसिनाको शासन त आज समाप्त हो बङ्गलादेशमा। नेपालमा पनि यो ओलीको शासन समाप्त हुन आवश्यक छ।
जस्तै
1 छ, 2 छ, 3 छ।
जस्तै तपाईँ प्रसङ्ग अलिक मैले जुन सोधेको प्रश्नभन्दा तपाईँ बाहिर जानुभयो।
त्यो कारणले गर्दा यिनीहरूलाई बढार्नुपर्छ। कृपया कृपया कृपया।
जस्तै मैले नयाँ पार्टीको कुरा गरेको थिएँ, जस्तै हर्क साम्पाङले खोल्दै हुन्छ नयाँ पार्टी, दुर्गा प्रसाईले त घोषणा नै गरिसक्नु भएको छ।
हो,
अब यो पार्टीको भविष्य तपाईँले कस्तो देख्नु भएको छ?
नयाँहरूको सबैको भविष्य छ, तर सबैजना मिल्नु पर्यो, बुझ्नुभयो कि नै? नयाँ दुई तिनवटा पार्टी बन्दा पनि हुन्छ अब, किनभने काङ्ग्रेस एमाले माओवादीको भविष्य यो देशमा सकियो। हेर्नुहोस्,
त्यस्तो होला र
निश्चय पनि हुँदैछ। जनता आजको दिनमा इलेक्सन भयो भने एमाले कति सिट ल्याउँछ तपाईँलाई थाहा छ?
भन्नुहोस्, कति ल्याउला मात्रै?
प्रत्यक्षमा 5 सिट, बढीमा 5 सिट। काङ्ग्रेसले कति सिट ल्याउँछ थाहा छ? आजको दिनमा इलेक्सन भयो भने बढीमा 10 सिट। यिनीहरू समानुपातिक सहित 50 सिटभित्र सीमित हुन्छन् आजको दिनमा, 50 सिटभित्र, बढीमा 60 या 70 सिटभित्र काङ्ग्रेस र एमाले सीमित हुन्छन् आजको दिनमा।
सबभन्दा बढी कसले ल्याउला त? भनेपछि नयाँ पार्टीले
यो 84सम्म यो पुग्दा त यिनीहरू त 84सम्म पुग्दा त आज त 84 भने नि आज त 82 हो।
हो, अझै 2 वर्ष बाँकी छ।
2 वर्ष बाँकी छ हामीसँग। 2 वर्षको पिरियडसम्म त यिनीहरूले जनतालाई यति आतङ्कित बनाउने होला छन्, जनतालाई यति हसिन पसिन बनाउने होला छन्, यिनीहरूले यति दुःख दिने होला छन् यिनीहरू। 2 वर्षसम्ममा त यिनीहरूले त जनतालाई के भन्न विवश बनाउने छन् भने काङ्ग्रेस एमाले भन्ने पार्टीको नाम सुन्न नपरे हुन्थ्यो प्रभु भन्ने बनाउने होला छ।
ठिक छ, अब हर्क साम्पाङको पार्टी खुलेपछि के होला सर?
इतिहासमा अब काङ्ग्रेस एमालेको नाम सुने पनि कान चर्याउने अवस्था चाहिँ बन्नेवाला छ आजको घटना पछाडि।
ठिक छ सर, ठिक छ, यो हामी फेरि ठिक छ, यो विषय हामी कुरा फेरि गर्नेछौँ। जस्तै तपाईँले भन्नुभयो नि, अब मैले जस्तो हर्क साम्पाङको नयाँ पार्टी खुल्छ नि, त्यसको भविष्यबारे अलिकति बताउनुहोस् न सर, कस्तो होला?
हो, सबैको भविष्य छ, सबैको भविष्य छ।
सबै होइन सर?
सुन्नुहोस् है, बालेनको भविष्य छ, अलिअलि ठगै भए पनि रवि लामिछानेको पनि भविष्य छ होइन। केही प्रमाणहरूले उनी ठगै हो भन्छ क्या, शुद्ध।
ओहो,
यो फेरि कति चाहिँ झोले कार्यकर्तालाई नपच्न सक्छ, रासोपाका झोले कार्यकर्ताहरूलाई,
तपाईँलाई त अब त गाली 100% गाली आउने अवस्था छ तपाईँलाई। अब
रासोपाका झोला बोक्ने कुम्लेहरूले यो कुम्लो बोक्नेहरूलाई नपच्न सक्छ, कुम्लो बोकेर हिँड्ने क्या रासोपाको घन्टीवालाहरूको।
तपाईँले रविको विरोध गरिराख्नु भएको छ अहिले तपाईँमाथि,
तर भविष्य उनीहरूको पनि उज्जवल छ फेरि, किनभने काङ्ग्रेस र एमाले जति सडे गलेका पतित उनीहरू होइनन् क्या। एउटा ठगले नेतृत्व गरेको त पार्टी त भयो, तर काङ्ग्रेस एमाले के भने रवि लामिछाने चाहिँ के भने त्यो कुहिन लागेको आलु हो, तर काङ्ग्रेस एमाले भनेको कुहिसकेको आलु हो क्या, बुझ्नु हो कि नै?
भनेपछि उहाँ चाहिँ अलिक कम भन्नु खोज्नु भएको तपाईँले। एमाले र कुहिसकेको आलो।
यो डुङडुङती गनाएको छ, कुहिसकेको आलु त गनाउँछ नि त, तर कुहिन कुहिन लागेको आलु चाहिँ मुखमा हालिसकेपछि मात्रै थाहा हुन्छ क्या।
ओहो,
जनताले त मुखमा हालेर टेस्ट गर्न पाएका छैनन् नि त, बुझ्नु हो कि नै? त्यो कुहिएको आलु पकायो भने के हुन्छ, बाहिरबाट हेर्दा राम्रै जस्तो देखिन्छ क्या, तर त्यो खाइसके पछाडि त्यसको टेस्ट थाहा हुन्छ।
कोक्याउँछ त्यो।
त्यो कारणले गर्दा जनतालाई टेस्ट थाहा छैन, यसको टेस्ट थाहा नभएको कारणले गर्दा, यसको स्वाद थाहा नभएको कारणले गर्दा रासोपाको पनि भविष्य उज्जवल छ र नयाँ बन्ने पार्टी बालेन शाहको भविष्य अत्यन्त उज्जवल छ, हर्क साम्पाङहरूको भविष्य उज्जवल छ। सबै मिलेर चाहिँ हर्क साम्पाङ, बालेन शाह मिलेर, कुलमान मिलेर एउटा पार्टी बनाउनुपर्छ भन्छु म त आजको दिनमा।
यो पार्टीको भविष्य राम्रो छ कि देश र जनताको राम्रो छ के भन्नुभयो तपाईँले? अलिक प्रश्नको पारिदिनुहोस् न यो।
होइन, यिनीहरूको पार्टी आयो भने त्यसको जनताको भविष्य त्यसै उज्जवल हुन्छ। हेर्नुहोस्, काङ्ग्रेस एमालेको विकल्प दिनु पर्यो आजको दिनमा। देशमा राजनीति गर्छु भन्ने पात्रहरूले काङ्ग्रेस एमालेको विकल्प दियो भने मात्रै जनताले अब भोट हाल्नेवाला छन्। हेर्नुहोस्, भोट त बढारिएर आउनेवाला छ।
भनेपछि
बाक्सा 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 बाक्सामा काङ्ग्रेस एमाले कता छ भनेर, रुख र सूर्य कता छ भनेर खोज्न पर्ने अवस्था।
तपाईँ भनिराख्नु भएको छ त्यस्तो हुने हो कि 84मा गठबन्धन गरेर एमाले काङ्ग्रेसले बहुमत ल्याउने हो,
त्यस्तो गठबन्धन गऱ्यो भने मान्नुहोस्, गठबन्धन गऱ्यो भने झन् पत्ता साफ हुन्छ।
त्यस्तो होला र?
यो देशमा जहिले पनि शासन कसले गरेको छ भन्दा पपुलर मतले गरेको छ। निर्णायक मत कसको हुन्छ भने पपुलर मतको हुन्छ। काङ्ग्रेसका 5 लाख कोर कार्यकर्ता र एमालेका 10 लाख कोर कार्यकर्ता, माओवादीका 3-4 लाख कोर कार्यकर्ता, 14 लाखभन्दा त यिनीहरूको पार्टीको त भोटै छैन आजको दिनमा। यो मान्नुहोस् यार प्रभु, 14 लाखबाट मत, त्यसमा पनि माओवादी त अहिले विपक्षको धारमा छ। 10-11 लाख काङ्ग्रेस र एमालेको मिलाएर आजको मत हो। सबैले त काङ्ग्रेस एमाले छोडिसके। अब त कोर कार्यकर्ता खाइपाई आएका, लुटिपाई आएका, त्यो चाहे स्थानीय तहमा होस् लुटिरहेका, मिली भगत लुटिरहेका पात्रहरू, चाहे त्यो प्रदेशमा होस् चाहे त्यो केन्द्रमा होस्, ती पात्रहरू मात्रै छन्। तिनीहरूले भोट दिएर सरकार बन्छ, नचाहिने कुरा गरेर हुन्छ यो देशमा।
भनेपछि 84मा देशको भविष्य उज्जवल हुने
50 सिट गर्दैन काङ्ग्रेस एमालेको, छोडिदिनुहोस् अरू।
तर ठोक्का ठोक्का गरिराख्नु भएको छ तपाईँले यो जुन यो
प्रत्यक्ष र समानुपातिक गरेर 50 सिटै गर्दैन 84मा।
दावाको साथ भनिराख्नु भएको छ होइन तपाईँले कुरा, यस्तो होला?
निश्चय पनि, निश्चय पनि,
मलाई यस्तो लाग्दैन।
निश्चय पनि हुन्छ। अब आजको समसामयिक विषयमा कुराकानी गऱ्यौँ, जनतालाई सुसूचित गर्ने प्रयास गऱ्यौँ, होइन? देश अप्ठ्यारो परिस्थितिमा छ, तपाईँहरूले पनि आवाज उठाउनु होला, हामी पनि आवाज उठाउँछौँ भन्दै आजलाई पनि के छ भन्नुहोस् त।
कहाँ अझै बाँकी छ सर? जस्तै तपाईँले भन्नुभयो सामाजिक सञ्जाल लगभग बन्दै हुन्छ भोलिबाट, जस्तै अहिले हामीले यो अन्तर्वार्ता गरिरहेछौँ, अब यो कहाँ हाल्ने, अब यसमा पनि दुविधा आउला होइन, यो भोलि अब के यो भिडियो हेरेर बस्नु पनि दिन आउँछ के आउला?
हो,
तपाईँलाई के लाग्छ यो हामीले सामग्री युट्युबमा हाल्न पाउलाौँ?
होइन, अब यो के गरौँ भने छिटो छिटो इन्टरभ्यू सकौँ, त्यसपछि युट्युबमा राखिहालौँ सर।
अह
तपाईँले राखिहाल्नुहोस्, जनतालाई सूचित गर्न आवश्यक छ। किनभने ढिलो जाडो भयो भने एउटा चाहिँ मर्द थियो, एउटा चाहिँ जुवान थियो पत्रकार, त्यसले आएर काङ्ग्रेस एमालेका विरुद्धमा फायर खोल्यो भने जनतालाई पनि लाग्नुपर्छ। किनभने यिनीहरूको आतङ्कबाट त जनता त निराश भएका छन् नै। त्यो कारणले गर्दा जनतालाई पनि सूचित गर्न आवश्यक छ। छुट्छौँ, नमस्कार।
हस्, नमस्कार।